हिजो म काङ्ग्रेसमा हुँदा पनि नराम्रो कुराको विरोध गरेको मान्छे, आज म जहाँसुकै म नराम्रो नराम्रो नै भन्ने, राम्रो राम्रो गरेकोलाई गरेको, नगरेको नगरेको भन्ने, त्यो तरिकाले जाने हो क्या। जसले गरेको छ
रुपियाँ चाहिँ सुम्निमा पारुहाङ निर्माण प्रतिमा निर्माणको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फदेखि र म बाङ
नि हामीसँग भएका यी तपाईँको यो अर्थतन्त्र हो, तर यो अर्थतन्त्र चलायमान गर्न हामी सकेका छैनौँ क्या।
नमस्कार सम्पूर्णमा, यतिखेर छु म सेरा खोला। यहाँ चाहिँ आज हाम्रो भव्य श्रमदान हुन गइरहेको छ। 2082 साल भदौ 7 गतेको दिन यहाँनिर भइरहेछ। यो गुम्बा बस्ती बचाउनका लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी खोलैभरि श्रमदाताजीहरू पनि आइसक्नु भएको छ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो धरान उपमहानगरपालिकाको डोजर टिप्परहरू सबै आइसकेको छ भने यसरी मेयर साहब पनि आइसक्नु भएको छ भने अस्ति पनि हामी खेती भनौँ न बारी जोगाउनका लागि चाहिँ हामी गएका थियौँ भने आज चाहिँ हाम्रो यो बस्ती जोगाउनका लागि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हामी आएका छौँ। यहाँनिर चाहिँ अब भव्य श्रमदान भइरहेको छ। तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ। यसरी चाहिँ यो हाम्रो रहेको छ। यो जुन चाहिँ बालुवा गिटी ढुङ्गाहरू चाहिँ पुलको माथि माथि पुग्न आँटिसकेको छ। ल यसरी चाहिँ खोला आयो भने चाहिँ पुल माथिबाट बग्ने रहेछ। पुललाई माथि उचाइलाई यो चाहिँ मिसगिटीहरूले भरिएर चाहिँ थुन्न लागिरहेको रहेछ यहाँनिर।
काम गरिराख्नुपर्छ है, काम गरिराख्नुपर्छ है। हात तलाको तलाकै, हात माथि तलाको तलाकै, हात माथि तलाको तलाकै।
ल दर्शक महानुभावहरू, यसरी चाहिँ हाम्रो यो यतानिर ग्याबिन जाली लाउनु पर्ने रहेछ र जाली यसरी यहाँनिर लाउँदै हुनुहुन्छ भने माथिल्लोपट्टि हामीले देख्न सक्छौँ ग्याबिन जाली बुन्दै हुनुहुन्छ भने माथिल्लोतर्फ पनि ढुङ्गा कलेक्सन भइरहेको छ। र यसरी चाहिँ हाम्रो सम्पूर्ण श्रमदाताजीहरूले काम गरिरहेको अवस्था। ल हाम्रो 17 को टोली हुनुहुँदो रहेछ उहाँहरू। ल यसै गरेर युवाहरू पनि हुनुहुन्छ र माथिल्लोतर्फ पनि हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। वारी र पारी हाम्रो जाली लगाउँदै हुनुहुन्छ, ढुङ्गा कलेक्सन भइरहेको छ। यसरी चाहिँ हाम्रो आजको श्रमदान सुरु भइसकेको छ।
यो थोरै माल मिटर छैन तपाईँको यहाँ। यो तपाईँको हाम्रो तपाईँको यो अर्थतन्त्र यही खोलाले धान्छ क्या तपाईँको। यो तपाईँको सेरा, सेउती, तपाईँको सर्दु खोला, बाघ खोला छ नि हामीसँग भएका यी तपाईँको यो अर्थतन्त्र हो, तर यो अर्थतन्त्र चलायमान गर्न हामी सकेका छैनौँ क्या।
नमस्कार, म बाङदे लेम्के, श्रमदाता पनि हो, भानुचोक सरसफाइ अभियानको अभियन्ता संयोजक पनि हो।
र अघि अब ग्रिन टीमा पनि अलिकति हाम्रो रिमा बहिनीले मलेसियाबाट पठाउनु भएको दिलीप तामाङले 10,000 रुपियाँ त्यहाँनिर दिएर एउटा मिडिया मार्फत चाहिँ प्रसारण गरेर चाहिँ के अरे वाचन गरेर म यहाँ श्रममा आइपुगेको। र फेरि पनि यहाँ हाम्रो के तामाङ भन्नुभयो, हजुरको नाम के भन्नुभयो? लक्ष्मी तामाङले चाहिँ 6,500 होइन, 6,500 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ उहाँले सहयोग गर्नु चाहिँ यहाँसम्म श्रम गर्दा गर्दै पनि उहाँनिर चाहिँ आइसक्नु भएको छ। यहाँ धरान 6मा 6 निवासी हुनुहुन्छ। के चोक भन्नुभयो? किसान चोक, धरान 6 किसान चोक। अब उहाँले यो हाम्रो मेयर साहबको श्रम अभियानदेखि लिएर सबै सबै उहाँले हेरिरहनु हुँदो रहेछ। आज यो हाम्रो सेरा खोलामा श्रमदान छ भनिसकेपछि चाहिँ उहाँ चाहिँ अलिक टाढो पर परेको कारणले चाहिँ ग्रिन टीमा आउनु नसकेको कारणले गर्दाखेरि यहीँ सेरा खोलामै आएर चाहिँ म पैसा दिन्छु भनेर चाहिँ उहाँले चाहिँ सङ्कल्प गर्नुभएको रहेछ। र यसरी आज उहाँले 6,500 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ निर्माण प्रतिमा निर्माणको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फदेखि र म बाङदेल एमकेको तर्फदेखि उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। यसरी नै सहयोग भन्ने कुरो सानो सानो थोपा थोपा मिलेर समुद्र बन्छ। यो पनि एउटा उहाँको एकदम हृदयदेखि उहाँले चाहिँ एकदम मनभित्रैदेखि चाहिँ उहाँलाई जिज्ञासु लागेर उहाँले यो मेयर साहब खटिनु भएको श्रम अभियान यसरी गरिरहनु भएको छ, हातको नङ्ग्रो खियाएर। त्यसै कारणले उहाँले चाहिँ भित्र मनैदेखि चाहिँ आएर चाहिँ आज म यसरी सहयोग गर्छु भनेर चाहिँ आज 6,500 रुपियाँ दिनुभएको छ। र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन यो चौथो अङ्ग यो आँखा छ, यो आँखाले नै हो सम्पूर्ण देश विदेश संसारभरि पुर्याइदिनुहुन्छ तपाईँहरूले। त्यसै कारण तपाईँलाई अग्रपङ्क्तिमा सबैभन्दा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अग्रपङ्क्तिमा राखेर तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसरी नै आउने दिनहरूमा पनि सत्य तथ्य धरानमा के हुँदैछ, मेयर साहबले के गर्दैछ भन्ने कुरो तपाईँहरू माझ तपाईँहरूले लिइसक्नु भइसकेपछि संसार सामु तपाईँहरूले पुर्याइदिनुहुन्छ, चिनाइदिनुहुन्छ, सत्य कुरोलाई उजागर गरिदिनुहुन्छ। असत्य कुरोलाई पनि तपाईँहरूले उहाँहरू मार्फत लगेर चाहिँ यो कुरो चाहिँ राम्रो होइन, राम्रो गर्नुपर्छ भनेर तपाईँहरूले यो समाचार यो सम्प्रेषण गरिदिनुहुन्छ। र तपाईँहरूलाई सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र यहाँ हाम्रो जुन दाता हुनुहुन्छ उहाँले पनि केही एक दुई शब्द राखिदिनुहुन्छ। अन्त रिमा बहिनी है, उहाँहरूलाई एउटा सानो बाइक तपाईँहरूले लिनु हुनु म अनुरोध गर्दछु।
पैसा चाहिँ तपाईँलाई दिन्छ।
एकैछिन है दिदी, यो हातमा बोकेर ल।
र यो पैसा पनि तपाईँहरूले दिनुहोला। उहाँले 6,500 रुपियाँ दिनुभएको छ। अब यो मैले उसमा लेखाएर फेरि उहाँलाई रिसिप्ट दिन्छु।
यसो
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी तामाङ हो। म चाहिँ यहाँ अलिकति थोरै पैसा श्रमदानको लागि यसरी यहाँ मौका पाएर दिनु पाउँदा धेरै खुसी छु। अनि अर्को कुरा मेरो इच्छा तपाईँहरूलाई सबमा मेरो इच्छा चाहिँ सबैले सुनिदियोस्। यो अब आउँदो चुनावमा चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ प्रधानमन्त्रीको पदसम्म पाए त हाम्रो देशलाई बचाउनुहुन्थ्यो। जस्तो हाम्रो मेयर साहबलाई सहयोग दिनु भएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ संसद मेयर उपमेयर होइजाओस् है, मेरो आशीर्वाद म यति हुन चाहन्छु। हाम्रो देशलाई बचाउनु पर्छ सबै भएर।
ल अब तपाईँ सुरु गरिदिनु न। होइन, अब के हो खास चाहिँ?
तपाईँको अहिले तपाईँको हेर्नु यो पुल छुन आँटिछ, तपाईँ देख्नुभएको छ। वर्षेनी तपाईँको एउटा बोट, तपाईँको आँपको बोट जस्तो क्या खोला भनेको, फलेको फल टिपेर खा भनेको बोटै लडा त भन्दैन नि कसैले पनि। त्यही कारण यसलाई वर्षेनी रूपमा यसलाई निकाल्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ। यो भइरहेको छैन, चार वर्षदेखि यो काम भइरहेको छैन। यसलाई चाहिँ मेयर साहबले यसलाई विचार गरेर एउटा तपाईँको कार्यपालिका बैठकमा लगेर पास गराएर यो सेरा सेउती सर्दुको माल मिटर निकालौँ, राखौँ, विकास निर्माण लगाउँ भन्ने खाले चाहिँ हुनुपर्छ यसमा चाहिँ।
यो खोलाको नदीजन्य पदार्थ तपाईँले भने जस्तै यो निकाल्ने होइन, व्यवस्थित ढङ्गले त्यसलाई बिक्री गर्ने अथवा ठेक्का लगाउने कुरो
हजुर हजुर, व्यवस्थित ढङ्गले बिक्री गर्न, ठेक्का लाउने, जे गर्दा पनि भयो नि तपाईँको एउटा तपाईँको कानुनी प्रक्रिया पुरा गरेर जे गर्दा पनि भयो नि त व्यवस्थित ढङ्गले।
त्यो कुरो होइन, व्यवस्थित ढङ्गले। तर यो कुरो गर्नु बित्तिकै के हुन्छ भने फेरि खोला बेच्ने भन्ने खालको चाहिँ आक्षेपहरू आउँछ नि त होइन।
यस्तो यस्तो हामी खोला बेच्न आएका हौँ त होइन नि त। तपाईँको राज्यले तपाईँको त्यसो भए
बुझाइ त्यस्तो भइदियो क्या यो।
खाने गर्ने पदार्थहरू निकाल्नलाई तपाईँको भन्नै पऱ्यो नि त हामीले त।
हजुर,
त्यस कारण यसलाई हामीले कार्यपालिका बैठकमा पास गरेर ठेका किन लाउनु पर्यो? तपाईँको यति घनमिटर बेच्नु नगरपालिकाले भन्दा भइहाल्यो त, आफैले भन्दा भइहाल्यो त, त्यसरी जाँदा भइहाल्यो त,
आफैले आफै निकाल्ने, आफै पम्प गर्ने, आफै बेच्ने, त्यसो गर्दाखेरि आम्दानी पनि हुन्छ।
आफै आफै निकाल्ने आफै बेच्ने, आम्दानी पनि भयो तपाईँको।
तर यो आम्दानी मुख्य गरी चाहिँ यो खोलालाई च्यानलिङ गर्न आवश्यक छ,
च्यानलिङ गर्नै पर्छ, च्यानलिङ गर्नै पर्छ यो खोलालाई।
नत्र भने यो अहिले तपाईँले भन्नुभयो जस्तै वास्तवमा यो होइन खोला बग्ने ठाउँै छैन, यहाँ पुरै भेट्न
छैन छैन छैन, तपाईँको यो तपाईँको डङ्गुर मालदा आएर थुप्रेको छ, खोला बग्ने ठाउँ छैन, खोलाको जग्गा खोइ त तपाईँको यो खोला हाइटा भएर तपाईँको त्यो सबै तपाईँ खेतीयोग्य जमिनमा बाढी पसिरहेछ र हामीले तपाईँको यसलाई सदुपयोग गर्नु पऱ्यो क्या। यसलाई तपाईँको त्यो दोनतर्फ जाने होइन, यसलाई हामीले सदुपयोग गरेर यहीँको तपाईँको यो हामीलाई यो त हामीलाई प्रकृतिले दिएको चिज हो नि त, यसलाई सदुपयोग गर्नु पऱ्यो क्या। प्रकृतिको यो त तपाईँको हामीलाई के भनेको छ, यसलाई यो मलाई निकाल, मलाई चला, चलायमान बना भनेको छ, हामीले बनाएका छैनौँ क्या, यति मात्रै हो।
अब यो श्रमदानलाई तपाईँले कसरी हेर्नु भएको छ? योभन्दा अघिल्लो साता पनि उता तपाईँकै एरियामा भएको थियो।
श्रमदान भनेको आफैमा राम्रो हो, यो पवित्र काम हो, उहाँको नेतृत्वमा भइरहेछ।
हजुर
उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, वडाको तर्फबाट, व्यक्तिगत तर्फबाट, सम्पूर्ण गाउँको तर्फबाट धन्यवाद दिन चाहन्छु उहाँलाई। यो काम मैले उहाँलाई बारम्बार यी कुराहरू के भन्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, उहाँले गरेको श्रमदान राम्रो छ, यसरी नै जोडेर काम गर्न अरू जो कोहीले सक्दैन, यो उहाँलाई हृदयदेखि धन्यवाद छ।
हजुर हजुर। अब तपाईँ पनि होइन स्वतन्त्र ढङ्गले निर्वाचित हुनुभयो वडा अध्यक्षमा, अहिले राप्रपा पार्टीमा हुनुहुन्छ होइन, पार्टीकै प्रतिनिधित्व गरिराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँ एउटै पार्टीको प्रतिनिधित्व गर्दाखेरिको दृष्टिकोण श्रमदानलाई हेर्ने र अरू पार्टीका नेता वडा अध्यक्षज्यूहरूले हेर्ने दृष्टिकोणमा धेरै अन्तर देख्छु क्या म। तपाईँको अभिव्यक्तिहरू चाहिँ श्रमदानलाई सकारात्मक रूपै लिइराख्नु भएको छ।
बुझेँ बुझेँ, म त साँचो कुरा बोल्ने हो।
किन यो बुझाइ किन एउटै वस्तुलाई हेर्ने, एउटै चिजलाई?
होइन, म साँचो, म यस्तो यस्तो म तपाईँको हिजो म काङ्ग्रेसमा हुँदा पनि नराम्रो कुराको विरोध गरेको मान्छे, आज म जहाँसुकै हो म नराम्रो नराम्रो नै भन्ने, राम्रो राम्रो गरेकोलाई गरेको नगरेको नगरेको भन्ने, त्यो तरिकाले जाने हो क्या।
हजुर,
जसले गरेको छ त्यसलाई सम्मान गर्नु, जुनसुकै पार्टीको होस्, सरोकारै भएन मलाई। राम्रो काम गर्ने मान्छेलाई जहिले सल्युट छ। उहाँले गर्नुभएको यो कामलाई, उहाँले ल्याउनु भएको पानीलाई होइन, उहाँले जुन गर्नुभएको छ, हामीले त्यत्रो तपाईँको भिरपाखाबाट पानी खुवाउनु भएको छ, जति पनि धरानका जनताहरूले पानी खान पाएका छन्, त्यो पानी खुवाउनु, यो ढुङ्गा, यो श्रमदानमा यति जोडिनु, 20 लाख रुपियाँ तपाईँको बजेट छुट्टिने ठाउँमा 2 लाख रुपियाँले काम सक्नु, यो उहाँको महानता हो।
यसलाई पोजिटिभ लिनु
पोजिटिभ पोजिटिभ पनि यसो नि त, के अरे टेबलमा बसेर छलफल गर्ने, केमा डिस्कस परेको छ त्यसलाई लिनै हुँदैन क्या तपाईँ हामीले नि, किनकि काहीँ उहाँ नगरपिता हो, हामी तपाईँको वडाध्यक्ष हौँ, वडाका समसायिक विषयहरूसँग वडामा भएका घटना परिघटनालाई हामी लिएर जान्छौँ, त्यो कुरालाई कहिलेकाहीँ सामान्य डिस्कस हुन्छ, त्यो त्यही सक्यो क्या तपाईँ। त्यसलाई हामीले इस्यु बनाएर हिँड्नुपर्ने काहीँ जरुरतै छैन, छ त छैन नि त काहीँ पनि हामीले होइन, काहीँ जानै हुँदैन, सक्यो त्यतिखेर सक्यो, त्यसलाई केही लानै हुँदैन काहीँ, मलाई यसले फल्नाले यसो भनौ उसो भन्नु भन्ने खाले त्यो जानै हुँदैन।
योको रूपमा लिएर जानु भएन।
मेरो चाहिँ बुझाइ त्यो छ।
यो श्रमदानले गर्दाखेरि भएको फाइदाहरू के देख्नुहुन्छ तपाईँले?
श्रमदानले भएको फाइदा तपाईँको के मेन फाइदा भनेको एक त धरान उपनगरपालिकाको अर्थतन्त्रलाई जोगाएको छ, धेरै जोगाएको छ नि। जस्तो यो तपाईँको जेसिबी किन्नुपर्छ, टिपर किन्नुपर्छ भने उहाँकै योजना हो, त्यसलाई हामीले पूर्ण रूपमा साथ दियौँ। मैले पनि ताली पिट्नु, मैले पनि पिटेको, पहिले सुरुमा ताली पिटेको, तीमाथि तपाईँको यत्रो जनतालाई जोडेर श्रममा जोडेर काम गर्नुभएको छ, यो नि पुण्य काम,
हजुर, पुण्यको काम हो।
पुण्य काम। यसको श्रेय उहाँलाई नै हो, मेयर साहबलाई जान्छ, हर्क साम्पाङलाई जान्छ यसको श्रेय भनेको, अरू कसैलाई पनि जाँदैन।
हर्क साम्पाङ चाहिँ मेयरमा निर्वाचित भएपछिको नगरको नेतृत्वमा तपाईँले पाउनु भएको सकारात्मक कुरा चाहिँ के छ अनि अलिक कमजोरीहरू के छ
यस्तो कमजोरी के भने प्रत्येक मान्छे कमी कमजोरी हुन्छ, त्यसलाई तर त्यसलाई के छ भने सल्लाह सुझावका साथ मेरा पक्ष भए पनि विपक्ष भए पनि त्यसले उठाएका कुराहरू जायज हुन् कि होइनन्, त्यतिको नेतृत्वमा बसेको मान्छेले त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। जस्तो यो श्रममा जोड्दा जोड्दै उहाँले सबैलाई जोडेर तपाईँको काम गर्नुभएको थियो भने के जोड्नु पर्थ्यो भन्नुहुन्छ भने शिक्षा, स्वास्थ्य थियो नि त हाम्रो व्यापार, यिनीहरू कहाँ छ, यसको तपाईँको शिक्षा क्षेत्रको अलिकति विज्ञ मान्छे को छ धरान उपनगरपालिकामा, स्वास्थ्य सम्बन्धीको विज्ञ मान्छे को छ, व्यापार सम्बन्धीको विज्ञ मान्छे को छ होइन, यी सबै बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मलाई हेर्ने उहाँको दायित्व हो क्या।
यो क्षेत्रमा?
यो चाहिँ उहाँले त्यो कुरालाई बुझ्नु पर्थ्यो, किनकि त्यो चाहिँ बुझ्नु भएको छैन उहाँले। जस्तो अस्ति म तपाईँको नगरपालिका गएँ, नगरपालिका जाँदाखेरि उहाँलाई मैले एउटा बजेट मागेँ, मलाई तुरुन्त दिनुभयो उहाँले। किनकि उहाँलाई त मैले गरेको कामले एक दुईवटा कामले पनि छुन्छ क्या, उहाँलाई जस्तो ज्येष्ठलाई सम्मान गर्नुपर्ने कामलाई उहाँले थपक्क दिइहाल्नुभयो, मेयर उपमेयरले पनि दिनु, उहाँले पनि दिनुभयो। त्यसरी जस्तो हामीले भनेका कुराहरू प्रत्येक कुराहरू शिक्षामा मैले भनेको शिक्षा गुणस्तरीय शिक्षा दियौँ हामी होइन। धरान उपनगरपालिकामा कतिवटा के अरे तपाईँको सामुदायिक विद्यालय छन्, ती सामुदायिक विद्यालयलाई हामीले गुणस्तरीय शिक्षामा यो साल लान सक्छौँ, त्यसमा ध्यान गएको छैन क्या हामीले। जस्तो अब स्वास्थ्य सम्बन्धी जस्तो अहिले हामीलाई तपाईँको घटो नि, अब तपाईँको अब हामी त तपाईँको प्रथम केन्द्र रहन्छ स्वास्थ्य सम्बन्धीको हामीलाई त्यो घटो होइन। व्यापार चलायमान छैन धरान नगरपालिका, हाम्रो धरान पूर्ण रूपमा धरान उपनगरपालिकाभित्र भएका जति पनि व्यापार गर्ने हुनुहुन्छ त्यसको त्यो व्यापार चलायमान छैन। यसलाई चलायमान गर्न कसरी सकिन्छ भनेर उहाँले तपाईँको जस्तो यो टिम खडा गर्नुपर्छ। नगरपालिका भनेको तपाईँको सिङ्गो तपाईँको एउटा 20वटा वार्ड भनेको तपाईँको सानो होइन नि त, तपाईँको त्यसलाई सिङ्गो चलाउनलाई बाहिरबाट त्यहाँ मान्छे भित्र आउनलाई कसरी हामीले नयाँ नयाँ तपाईँको बजार सराइ आउने मान्छेलाई कसरी हामीले प्रोत्साहन गर्ने त्यो हामीसँग छैन। अनि यहाँका कृषकहरूलाई जस्तो धेरैवटा धेरैवटा ठाउँमा तपाईँको गाई दिएका छन् होइन, कुखुरा पालनलाई कुखुरा खोर बनाइन्छन्, बाख्रा पालनलाई बाख्रा दिन्छन्, सबलाई जोड्नुपर्छ। एउटा तपाईँको मेयर भइसक्यो सबैलाई जोडेर काम गर्न सक्नुपर्छ, त्यो जोडिएको छैन क्या, त्यो जोड्नुपर्छ उहाँले। किनकि अब 3 वर्ष बितिसक्यो, अब त 3 वर्षभन्दा माथि भइसक्यो तपाईँको, अब काम गर्ने अवधि भनेको अब 12-15 महिना मात्रै छ तपाईँ, त्यसो चुनावी अभियान हुन्छ के हुन्छ, यसरी जोडेर उहाँले काम गर्न सक्नुभएको थियो भने यो उहाँकै लागि राम्रो हुन्थ्यो क्या।
अब भर्खर 19 महिना मात्रै छ, वैशाख 2084 आउन हो।
मैले त पटक पटक भने तपाईँलाई हामीले दिने सल्लाहहरू सल्लाह सुझावहरू नराम्रा हुँदैनन्, किनकि जति नै गरे हामीले गरे पनि जस उहाँकै आउने हो क्या। धरान उपनगरपालिकाबाट भएका कामहरू भनेर आउँथ्यो होइन। हामीले धेरै उहाँलाई, मैले चाहिँ धेरै कोसिस गरेको, कहिलेकाहीँ बाजेँ पनि उहाँसँग, त्यो बाजेको किन उहाँकै लागि बाजेको क्या, मेरो लागि बाजेको होइन क्या। मैले जस्तो यो सेरा खोलाको मालमिटर निकालौँ मेयर साहब भनेर मैले बाजेँ होइन। सुरुमा कार्यपालिका बैठकदेखि नै मैले तपाईँको कुरा उठाएको, यो उहाँलाई नै राम्रो त यत्रो तपाईँको यो बाढीले क्षति गर्दैन कि बग्ने ठाउँ हुन्थ्यो नि त खोला त, खोला बग्ने ठाउँ हुन्थ्यो, खोलाले एउटा ट्र्याक पक्रिन्थ्यो। अहिले तपाईँको खोला के भने सबै तपाईँको जङ्गलतिर बस्तीतिर पस्यो खोला। सुरुमै भनेको मैले तपाईँको अर्थतन्त्र कति टेवा पुग्छ भने करिब करिब 20 करोडमा ठेक्का लाग्छ हेर्नुहोस्। अहिले तपाईँको टोटल तपाईँको धरान उपनगरपालिकाले हामी 20वटा वार्डमा छुट्याएको बजेट 21 करोडको बजेट छ हेर्नुहोस् ल। कत्रो टेवा टोटल 20वटा वार्डको 21 करोडको बजेट छ।
सिलिङ वडाको सिलिङ 21 करोड।
त्यसै कारण यो खोलाले यो अर्थतन्त्र हो क्या तपाईँको। तर नबुझ्ने के भन्छ दोहन भयो के भयो भन्छ, त्यो आफ्नो ठाउँमा त्यो कुरा हो। किनकि हिजोका मान्छेले मान्छेलाई कसरी उचालेछ, खोलाको ढुङ्गा टिप्नु हुँदैन भनेर उचाले, त्यो खोलाको ढुङ्गा टिप्ने मान्छेले जीविकोपार्जन गरिरहेको थियो नि त, त्यसको नि परिवार चलिरहेको थियो। अनि खोलाको ढुङ्गा टिप्दा चाहिँ खोला गइरहन्छ भन्ने खाले मान्छेले त्यो सोचाइरहेछ क्या, त्यो होइन रहेछ। तर खोलाले ट्र्याक लिँदो रहेछ एउटा, त्यो तपाईँको सफा आउँदो रहेछ। जस्तो यहाँ यी तपाईँको अस्ति आएको तपाईँको रुखबारीहरू थोरै आएको थिएन, त्यसलाई तिर आएको थियो भने के हुन्थ्यो भन्नु, झन् ज्याक लागेर त्यो बस्तीतिर पस्थ्यो त्यो खोलाहरू। त्यस कारण यो खोलालाई हामीले वर्षेनी रूपमा एउटा मापदण्ड पुर्याएर यति घनमिटर मालमिटर निकालौँ है भन्ने तपाईँको कार्यविधि पास नहुन्जेलसम्म हामीले जति जाली लाए पनि हुनेवाला केही पनि छैन। यो तपाईँको क्षणिकको लागि मात्रै हो।
अब उहाँको कमजोरीको विषय पनि भयो, पोजिटिभ कुरा चाहिँ के छ?
हजुर
उहाँ निर्वाचित भएपछि, उहाँ नेतृत्वमा आएपछि सकारात्मक।
मैले तपाईँलाई भने पोजिटिभ कुराहरू तपाईँको जुन यो श्रमसँग जोड्नु भएको छ होइन, खानेपानीलाई तपाईँको आफूले तपाईँको सङ्घर्ष गरेर ल्याउनु भएको छ, यी पोजिटिभ पक्ष धेरै छन् नि। जस्तो उहाँले गरेको पोजिटिभ पक्ष भनेको त एउटा अर्थतन्त्र जोगाउनु भयो, अर्को सबै मानिसलाई श्रममा जोड्नु भयो क्या, यो राम्रो राम्रो कामहरू। उहाँ जस्तो अब उहाँले तपाईँको योभन्दा अगाडिको मेयर साहबहरूले जति नगरपालिका आउनुभएको थियो यसरी धुस्रे फुस्रे तरिकाले काम गर्नुभएको थियो नि, म मेयर भएर ठुलो मान्छे होइन भन्ने एउटा जुन देखाउनु भएको छ, यो पनि महानता नि उहाँको।
अब चाहिँ के छ त्यो तपाईँ त यो म अलिक फरक प्रसङ्गमा बजेटसँगको सन्दर्भमा तपाईँ त त्यहाँ त्यो टिम छ नि एउटा सिलिङ समितिमा होइन, तपाईँ पनि हुनुहुन्छ?
हजुर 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 म छुइनँ, सिलिङ समिति छैन, बजेट समितिमा म छैन, छैन छैन म त्यो छैन,
ए बजेट अहिले जुन समिति बनाएको छ त्यसमा तपाईँ हुनु,
म छुइनँ, बजेट समितिमा छुइनँ।
बजेट निकै ढिलाइ भइरहेछ, सबैको चासो दिइरहेछ,
बजेट त तपाईँको धेरै ढिलाइ भयो होइन, अब काम गर्न सकेको अवस्था छैन। वडा पनि विभिन्न तरिकाका तपाईँको अब अहिले बाटोघाटो तपाईँको सामान्य तरिकाले बनाउन पनि हामीले सकेका छैन कि बजेट नभए सकिँदैन, अनि निराश छन् जनताहरू अहिले। त्यो चाहिँ तपाईँको बेलैमा नेतृत्व पङ्क्तिले अब कसरी हुन्छ मिलाएर जानु पर्थ्यो, त्यो ढिलो भइरहेछ त्यो कामहरू।
त्यो खासमा के कुराले अल्झिराखेको हो अरूले?
त्यो मलाई पूर्ण रूपमा ज्ञान छैन। मैले तपाईँको त्यहाँ म नगरपालिका छिरेको पनि छु, त्यो बजेट सम्बन्धी बुझेको पनि छैन मैले होइन। अब तुरुन्त बजेट बन्छ भन्ने सुनेको छु, त्यहाँभन्दा अरू केही पनि मलाई थाहा छैन त्यो विषयमा।
हुन्छ, तपाईँको धेरै
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरान 6 का वडा अध्यक्ष ज्यू हुनुहुन्थ्यो। उहाँले पनि यस विषयमा जानकारी दिनु भइसकेको छ। यो खोलालाई चाहिँ हामीले यो खोलामा रहेको गिटीहरू ढुङ्गाहरू चाहिँ झिक्नुपर्छ भनेर भन्नुभएको छ।
यहाँनिर चाहिँ ठेक्का नलाए पनि नगरको लागि भनौँ न विकासका लागि हामीले विकासको काममा लाउन सक्छौँ, हाम्रो यो प्रयोग गर्न सक्छौँ, हाम्रो यो सबै हाम्रो सम्पत्ति हो भनेर पनि भन्नुभएको छ भने हाम्रो पुलतिरबाट बसेर हेर्ने पनि थुप्रै हुनुहुन्छ। ल र यसै गरेर खोलैभरि हाम्रो श्रमदाता हामीले देख्न सक्छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने तलतर्फ यो तलतिरको तर्फ चाहिँ यहाँनिर देखिरहेको छु मैले। यहाँदेखि हाम्रो सुरु भएको छ काम। ल यसरी चाहिँ हाम्रो साना साना हाम्रो भाइ बहिनीहरू पनि आएर यसरी काम गरिरहनु भएको छ। ल यसै गरेर माछा हो कति ठुलो, ओहो ल ल माछा है, ल है ल यसरी चाहिँ हाम्रो सुरु भइसकेको छ हाम्रो काम र यहाँदेखि हाम्रो सुरु भयो। ल यसरी यहाँनिर हाम्रो धरान 17 को हाम्रो टिम हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ जस्तो लाग्यो। र यतातर्फ खोलाबाट ढुङ्गा पास गर्दै हुन्छ, जुन ढुङ्गा चाहिँ हामीले उठाइसके पछाडि ग्याबिन जाली भर्नको लागि चाहिँ यसलाई युज गरिन्छ। र धरानको विभिन्न ठाउँमा ग्याबिन जाली ड्रेनको लागि चाहिँ यो ढुङ्गा प्रयोग गरिन्छ। ल ओहो ल हाम्रो यहाँनिर गीत गाउँदै हुनुहुन्छ, गीताङ्गे टोली हुनुहुन्छ।
सुर्तानी लै लै नलाउ मायालु, नलाउ मायालु, चोकमाथि सुर्तानी लै लै नलाउ मायालु।
ल
देउ माया फिर्ता, देउ माया फिर्ता, लाने थिए साथैमा लैलाई दिन थिए सुर्ता, दिन थिए सुर्ता, लाने थिए साथैमा लैलाई दिन थिए सुर्ता।
आज चाहिँ हाम्रो यहाँनिर लोक दोहोरी ज्वारी चल्दैछ है।
रक्सीको वाहन, रक्सीको वाहन, लाउँथे माया नि लै लै अर्कैको जहान।
ओ वाउ ल दामी दामी, ढिलो आयो कडा आयो है।
माया भने नि लै लै अर्कैको जहान।
रक्सीको वाहन, रक्सीको वाहन, मै गर्ने थिए नि लैलाई भन्छौ अर्कैको जहान, भन्छौ अर्कैको जहान, मै गर्ने थिए नि लैलाई भन्छौ अर्कैको जहान। बेइज्जत गर्ने
दामी है दामी। ल यताबाट के आउँछ फेरि?
फेरि भन्नु।
आउँछ।
पानी सोसीगो, पानी सोसीगो, खोइ कस कस नि लै लै माया बसीगो, माया बसीगो, खोइ कस कस नि लै लै माया बसीगो।
ल ठिक छ। ल यसरी चाहिँ ज्वारी चलिरहेछ हजुर महानुभावहरू। र यसै गरी यहाँनिर ढुङ्गा पास गर्दै हुनुहुन्छ। यतापट्टि हाम्रो जाली देखिरहेको छु मैले, जाली भर्नको लागि तयारी गर्दै हुनुहुन्छ, जाली बुनिसक्नु भएको छ भने अर्को तर्फबाट ढुङ्गा फ्याल्दै हुनुहुन्छ यतानिरबाट। ल यसरी चाहिँ हाम्रो सुरु भइसकेको छ। खोलैभरि हुनुहुन्छ हाम्रो श्रमदाता त्यस बनाउने। ल ल लाइन बसौँ, लाइन बसौँ, हामी पुल मुनि छौँ।
पराइदिने हो के? आज
फेरि हाम्रो श्रमदान यहाँ सेरा खोलाको पुलमा भइरहेको यहाँलाई सहस्र जानकारी गराउन चाहन्छौँ। होइन, उपस्थिति उता हुन्छ सर, उता हुन्छ। हजुर, यता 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 जानकारी गराउन चाहन्छौँ। र आज पनि सदा चाहिँ हामीलाई सहयोग गरिने दाताजी हुनुहुन्छ, टाढोबाट उर्लाबारी मोरङ 5बाट आउनुभएको छ हाम्रो ललिता लिम्बूज्यू। उहाँले चाहिँ आफ्नो स्वर्गीय बाबा स्वर्गीय आमाको सम्झनामा आज बाउको मुख हेर्ने दिन भएको कारणले गर्दा पनि उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। सहयोग यस प्रकार छ, यो रियो जुस, रियो फ्रुटी भनौँ न, फ्रुटी 6 पिस छ, पानी 6 पिस छ र दिउ 1 पिस छ, ठुलो जम्बो दिउ 1 पिस छ। र उहाँले चाहिँ अब हाम्रो अभियान जहाँ हाम्रो श्रम संस्कृति पार्कमा वृद्धहरूको लागि एउटा आश्रम होइन, त्यो वृद्धहरूको लागि बस्ने ठाउँ बन्दैछ, त्यहाँको लागि पनि उहाँले 25,000 सहयोग गर्नुहुन्छ अरे। र त्यो पैसा चाहिँ म सम्बन्धित निकायको नभएको कारणले गर्दा म सम्बन्धित निकायको मान्छेलाई म अहिले बोलाएर उहाँसँग भेटाउने जमर्को गर्नेछु। हजुर, ज्येष्ठ नागरिक पार्कको लागि। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगीदाताप्रति हाम्रो टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। तपाईँको बाबा आमाको स्वर्गलोकमा राम्रो बास होस्। उहाँलाई चाहिँ उहाँको नाममा आज आफ्नो छोरीले यदि यत्रो जुन श्रमदाता यहाँ दिनभरि पसिना बग्ने ठाउँमा लिएर आउनु भएको छ, योभन्दा ठुलो अरू कुरा केही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई के भन्न म चाहन्छु भने मनबाट, भित्री मनबाट गरेको कुराहरू सबै लाग्छ र यहाँलाई सदा सुन्दिन पारिवारले आशीर्वाद दिइराखौँ र आफ्नो बाबा आमाले सुनिरहनु भएको होला, यहाँलाई धेरै आशीर्वाद दिइरहनु भन्न पनि म चाहन्छु। र अहिले म जो ज्येष्ठ नागरिकको जुन पार्कमा सहयोग गर्नुहुने त्यो चाहिँ उहाँलाई अहिले म सम्बन्धित मान्छेलाई म भेटाइदिने जमर्को गर्नेछु भन्दै उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तपाईँ धरानको अभियानमा, धरानको चाहिँ विकासमा तपाईँ उर्लाबारीबाट मोरङबाट आएर हामीलाई सहयोग गर्नुभयो, योभन्दा ठुलो अरू हामीले केही सोचेका छैनौँ। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद र अब आउने दिनहरूमा पनि हजुरहरूको सहयोगको अपेक्षा पनि राखेका छौँ। हस् त, धन्यवाद। लु नानी,
ए लु बोल्नुहुन्न र?
यो
ल दर्शक महानुभावहरू, भर्खरै हाम्रो सहयोग प्राप्त भयो, जुन चाहिँ हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ चिसो फुर्तीहरू, पानीहरू जुन चाहिँ हाम्रो स्वर्ग बास हुनुभएको उहाँको बुवाको नाममा आज हाम्रो भनौँ न फादर्स डे, बुवाको मुख्य नै दिन पनि रहेको कारणले गर्दाखेरि चाहिँ उहाँले सहयोग गर्नुभएको छ। र यसै गरेर यहाँनिर यसरी युद्धस्थलमा काम भइरहेछ। ल यसरी चाहिँ हाम्रो काम सुरु भइरहेको छ।
अरुण उता खम्बुवानको, यता लिम्बुवानको। तर मैले के सुनेको छु भने, हामी के पो सोचेको थिएँ हामी, अनि त्यही हुँदाखेरि त्यसरी हामी, तर एउटा कुरो मैले सुनेको छु, सृष्टि भयो, सृष्टि भएर पछि मात्रै मनुष्य भयो, त्यहाँदेखि मात्रै वैज्ञानिक हो। त्यसमा वैज्ञानिक पछि मान्छे भएर, तर के हो भने वैज्ञानिक 25% अरे 75% पहिलाको इतिहास। अहिले हाम्रो लिम्बू साथीहरूको नि कता कता पढेर भनौँ हामी किराँत होइन भन्छन्, म छक्कै पर्छु। अनि 4000 वर्ष अगाडि नै किराँतले राज्य गरेको यहाँ भन्छन्।
युट्युबमा साथीभाइहरूले 4000 5000 वर्ष अगाडि चाहिँ यहाँ किराँतले राज्य गरेको भन्छ। अनि म छक्कै पर्छु। मैले चाहिँ भनेको छु युमा थेबा भन्छौँ नि,
यसै गरेर हाम्रो बुवा आउनुहुँदो रहेछ।